र यत्रो दिन दादा घरमा नहुँदा चाहिँ हुन्छ नि, एकदमै मैले दादालाई एकदमै धेरै मिस गरेँ है। किन मिस?
अब चिया पिउनुपर्छ तर योपालिको फर्स्ट गुर्बो है। कतिपयले खानु भएको होला यो गुर्बो है, हामीलाई चाहिँ एकदम मनपर्छ। बाई। खै हाँस्नु त, एकदम देखिरहेको छ। कसले भयो, तिमीले बनाएको? ए, लेकको साग है, राबङ्ला राङ्केबाट लिएर आएको। भन अब के भन्नु चाहिँ?
हेलो।
अलिक ठुलो स्वरले।
हेलो।
हेलो, नमस्ते एभ्री वान।
हेलो, नमस्ते एभ्रिवान।
हजुरलाई स्वागत छ।
हजुरलाई स्वागत छ।
हाम्रो नयाँ भ्लगमा।
हाम्रो नयाँ
खोइ ठुलो
भ्लगमा।
म को भयो तिम्रो?
प्रशान्त काका।
अलिक ठुलो स्वरले हो।
प्रशान्त काका।
सो वेल गाइस, आजको मौसम यस्तो भइरहेछ है। आजको भ्लग पनि सुरु भइरहेछ राङ्केबाट। राङ्केमा छु। घर फर्किनु पर्ने, 10 बजीतिर फर्क्यौँ भनेको है, तर 8:30तिर चाहिँ यस्तो भइरहेको छ, कोहरै कोहरा हो रखा है, पानी सिमसिम परिरहेको छ है। एकछिन बजार पनि जाउँ भनेको थिएँ, तर अल्छी लाग्यो कि जानको लागि। ठुलोमा जाँदैछ नि त बजारतर्फ। अब भने चाहिँ त्यही अलमोस्ट 10 बजीतिर फर्किने हो अब भने, होइन? पछाडि जेसी नै रहेछ ऊ, हेर न। जेसी हेलो भन्दै, जेसी, जेसी, उसलाई के छ र त्यो एकदमै जाडो भइरहेको छ है। म चाहिँ छु राङ्केमा, राबोङदेखि अलिकति वल्लोपट्टि 5 किलोमिटर जति टाढो पर्छ है। म भर्खर रोएर बसेको, अक्षता चाहिँ होइन है। है? सुनो गएको। कता? ए, हुन्छ, त्यो गएको। सोले म चाहिँ ठुलेमालाई पुऱ्याउन आएको थिएँ। सुरज दाको गाडीलाई पुलिसले मार्सललाई फेरि चप्पल लगाएर आएको छु नि त। र त्यही हो, अहिले भने चाहिँ ठुलेमालाई पुऱ्याएर पनि फर्किँदैछु है। र अब चाहिँ गएर ठुलेमा घरमा गएर खानासाना खाएर आज तल्लो घरको ठुलेमाको खानासाना खानुपर्ने छ भन्नुभएको थियो, बिहान त्यहाँ खान आउनु भनेर है। त्यहाँ खाएर चाहिँ त्यहाँदेखि लाग्ने हो हाम्रो घर रङ्गलीतर्फ है त। सो वेल, म भने चाहिँ आइसकेको छु हाम्रो तल्लो घर ठुलेमाकोमा है। माथिल्लो घरमा हिजो बेलुका खाना खाएको थिएँ, आज तल्लो घरमा खानु अरे हो, प्लास्टिकमा हाल्ला जस्तो भयो फेरि हो। हेर्नु नि, अब यति बेसी खाइसक्दिनँ नि म। क्या दामी देखिरहेको छ। कसले भयो, तिमीले बनाएको? ए, कहाँदेखि सुरु गरौँ हौ अब यहाँ त हो। अब यहाँ मासु छ हो, गएर पूजामा निस्किनु छ हो यस्तो। सो वेल, यहाँ छ है आलु, then मासु, then दाल। अब कहाँदेखि सुरु गरौँ, कहाँदेखि सुरु गरौँ गरौँ भयो हो। अब भने चाहिँ खाने हो आनन्दले। Bye bye. Bye bye. खै हाँस्नु त, हाँस्नु त। हुन्छ, ठुलोमा गएको हुन्छ। आएँ, खाएँ, दुःख दिएँ, गएँ क्लासमा है। सो फाइनली घाम लागिसकेको छ है। र अघि तपाईँले देख्नु भएको भिडियोमा चाहिँ त्यो नानी, सानो नानीको चाहिँ म मामा है। पापा बाई बाई, भाउजू बाई। ए हुन्छ, अब म गएको। र त्यो फिलहाल हुन्छ म राङ्केबाट लाग्दैछु। राङ्के आउँदा पनि कोसेली धेरै हुन्छ होइन, राङ्केबाट जाँदा पनि कोसेली नै हुन्छ है। म देखाउँछु हजुरलाई। यहाँनिर कोसेली त्यहाँ छ है त, एकछिन है। कोसेली भने चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ हजुरले। यहाँबाट पनि आलु लान्छ, अब प्योर लेकको आलु लाँदैछ यहाँदेखि हो। आलु छ, सागहरू छ है, रायो सागहरू छ। हाम्रोमा चाहिँ यति बेला रायो साग हुँदैन नि त, त्यसै कारण चाहिँ यति बेला ठुलेमाकोबाट लाँदैछु है। र त्यही हो, अब भने जग्गा जग्गाको देखाउँछु हजुरलाई है। उता पूजामा चाहिँ बोलाउनु भएको छ, तर म जाँदिनँ होला, किनभने मासु खाएँ नि त मैले भने, त्यसै कारण। र त्यो मौसम हिजोको भन्दा अलिकति राम्रो भएको छ। हिजोको भ्लग हेर्नु बेला कतिपयले हेर्नु भएको छैन भने यसो गरेर हेरिदिनु होला है, माया दिनु होला। यस्तो भएको छ त मौसम अहिले भने, छ्यु, चिसो भइरहेको छ है। आनन्दले गइरहेको छु एक्लै। बाटोमा मान्छे पायो भने चाहिँ गाडीमा हाल्ने हो, तर म कहिले लिँदिनँ कि पैसा। अहिलेसम्म 1 रुपियाँ लिएको छैन मैले कसैलाई है। त्यत्रो चढाएँ मान्छेहरू, कहिले लिँदिनँ कि म चाहिँ पैसा। यसो गफ गर्ने साथी त हुन्छ है बाटोतिर। यहाँ चाहिँ छ ट्रेनको ब्रिज, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ रम्फू अलिकति नाघेपछि भेट्छ। यहाँ चाहिँ भोलि पर्सि, आमाम, यहाँ चाहिँ गाइस भोलि पर्सि ट्रेन कुद्छ अरे है। र त्यही हो, अब भने चाहिँ म पुग्न आँटेको छु हाम्रो घरतर्फ है, मतलब गाडी राख्ने जग्गा भनौँ न, या रङ्गली भनौँ है। र हजुरलाई चाहिँ के देखाउनु मन लाग्यो भन्दाखेरि गाइस होइन, यो चाहिँ सुदुङलाखा गाउँ है। भ्यू हेर्नु नि, भ्यू क्या दामी देख्यो सुदुङलाखा गाउँ है। र त्यो बाटोमा खासै केही कुरा देखाएन, किन भन्दाखेरि खासै देखाउने कुरा केही थिएन है। र यहाँ के छ भन्दाखेरि गाइस सिलिन्डर छ है, मैले लिन गएको थिएँ, देख्न सक्नुहुन्छ हजुरले, भरेको सिलिन्डर लिएर आएको छु। कति बेला याद छ कि छैन, हामी चाहिँ नाम्चीमा बस्थ्यौँ पहिला है, र नाम्चीको पासबुक थियो, त्यसै कारण चाहिँ नाम्चीमा गएर भरेर लिएर आएको है त मैले भने। सो फाइनली म घर आइसकेको छु है। घर आएर चाहिँ एकदमै हत्तु भयो आया, किन भन्दाखेरि यो सिलिन्डर बोकेर आएको है, देख्न सक्नुहुन्छ हजुरले। अझै सामान छ गाडीमा, त्यो पनि लिएर जानु छ, एकछिनमा जाने हो होइन। फिगो भाइ, फिगो खै अरू सबै पर अजकोमा होला है। अजकोमा चाहिँ पूजा छ अरे नि त। कहाँ छ?
पालैसँग उतलो हड्डी ल्याएछ।
ठुलो ठुलो हड्डी ल्याएको छ है। कसको कहाँबाट ल्यायो त्यसले? अझ देखेको थिएँ मैले तल नै बाटोमा। र त्यही हो, हल्का फुल्का सामान ल्याएको छु। सामान यहाँ मम्मीले अनबक्स हुँदैछ त्यहाँ अनबक्स। अझै मम्मी र बाबा भने चाहिँ लागे अजकोमा है प्रसाद खानको लागि। अब चिया पिउनु पर्छ। र योपालिको फर्स्ट गुर्बो है, कतिपयले खानुभएको होला यो गुर्बो है। हामीलाई चाहिँ एकदम मनपर्छ, एकदम एकदमै राम्रो हुन्छ, एकदमै मिठो पनि हुन्छ है। चटनी यस्तो बनाएर खायो, सब्जी यस्तो बनाएर खायो भने क्या मिठो हुन्छ कि। मम्मीले पकाउँछ होला सायद, आज पकाउँदैन भोलि पकाउँछ होला है, म तपाईँहरूलाई देखाउने छु। योपालिको पहिलो टिपाइ मिठो हुन्छ है त, कतिपयले खानुभएको होला। मैले ल्याएको सामानहरूमध्ये सबभन्दा फेभरेट चाहिँ यही है, हाम्रो लेकको साग है, राबङ्ला राङ्कीबाट लिएर आएको। आइज आइज, हेर्नु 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 नि कहाँ गएर भन्दैछ गाइस मलाई। ओइ लियो बिरालोको भात अरे त्यसले। ओइ के हो? ओइ कहाँ गएर आइस? बोलेको जस्तो गर्छ है घरिघरि। शेरबहादुर पनि आइपुग्यो सँगसँगै। लियो के भयो? आज घरमा थिएन होला सायद खाना खाँदाखेरि होइन, किन भन्दाखेरि अजकोमा गएको होला नि त। अजकोमा पूजा फेरि कुकुरहरूलाई कस्तो हुन्छ भन्दाखेरि पूजाहरू छ नि छरछिमेकीमा छिटो याद हुन्छ नि त। Back to the home, back to the basics है। सो वेल यहाँ छ है अब चारो चारो दियो यिनीहरूलाई, कत्रो भुक्यो यिनीहरू। त्यहाँ छोपेकोलाई छटपट भएको हेर्नु नि त्यतिर है। अरू सबै निस्क्यो के कुखुराहरू त? अरू कता गयो कुखुराहरू? यति मात्रै छ त। ऊ आउरी आयो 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 उड्यो उड्यो।
र गाइस सो म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु है। र आज भने चाहिँ मैले कति दिन बादमा भन्दाखेरि पनि 2-3 दिन बादमा भ्लग गरिरहेको छु है। किन भन्दाखेरि अभियसली दादा घरमा हुनुहुन्थेन होइन, दादा भने चाहिँ केही कामको कारणले गर्दा चाहिँ दादा जानुभएको थियो राबङ्ला अन्त नाम्ची जानुभएको थियो। सो त्यही भएर चाहिँ मैले यत्रो दिन भ्लग गर्न पाएको थिइनँ है। र हजुरहरू के कस्तो हुनुहुन्छ? म चाहिँ एकदमै धेरै सन्चै छु होइन। र हजुरहरूले चाहिँ सोचिरहनु भएको होला यो नेसनल फ्ल्यागको यस्तो हुन्छ नि यो पेन्टिङ कलरले किन यसरी बनाएको होला भन्नु भएर सोचिरहनु भएको होला। र आज भने चाहिँ हाम्रो स्कुलमा झन् लडेँ, आज भने चाहिँ हाम्रो स्कुलमा है वन्दे मातरम पेट्रियोटिक सङ कम्पिटिसन अन्त वन्दे मातरम रोल प्ले कम्पिटिसन थियो नि त। र त्यसमा चाहिँ हाम्रो ब्लू हाउस जितिसकेको छ र एकदमै खुसी लागिरहेको छ है। मैले चाहिँ हुन्छ नि अब सोचेको पनि थिइनँ हाम्रो हाउस जित्छ भनेर है। किन भन्दाखेरि अब अरूको हाउसले चाहिँ अब एकदमै वेल प्रेजेन्ट गर्नुभएको थियो नि त, हाम्रो हाउसले पनि वेल प्रेजेन्टै गरेको थियो, तर अब अरू हाउसकोहरू चाहिँ ला हामी त जित्दैन होला त्यस्तो खालके थट आइरहेको थियो होइन। भरे गाइज हामी जितेछौँ, एकदमै खुसी लागिरहेको छ है। र आज कति दिन बादमा हजुरहरूलाई है हाम्रो बारी देखाउन पाएँ, एकदमै खुसी लागिरहेको छ होइन। र यत्रो दिन दादा घरमा नहुँदा चाहिँ हुन्छ नि एकदमै मैले दादालाई एकदमै धेरै मिस गरेँ है। किन मिस गरेँ भन्दाखेरि अब हामी के के खानेकुराहरू खाँदा हामी कति मिलेर खान्थ्यौँ होइन। अब हुन्छ नि दादा र म चाहिँ यस्तो खतरा हुन्छ नि, अब केही कुरा पकायो भने पनि दादा र म आधी आधी यसो सेयर गरेर खान्थ्यौँ नि त। र कति दिन भयो नि त दादा जानुभएको। र यहाँ भन्छ हजुरहरूले देख्न सक्नुहुन्छ छ्यापीको फुल है, छ्यापीको फुल यानि कि प्याजको फुल है, यो चाहिँ प्याजको फुल है त। त्यो गाइस आजको लागि भ्लग यति नै, भेटौँ मेरो भोलिको नयाँ भ्लगमा। Bye bye.